म तपाईहरुलाई अप्सनल म्याथको ट्रिग्नोमेट्रीबाट सोधिने प्रुभिङ क्वेसन्सहरु चाहिँ कसरी सल्भ गर्ने भन्ने बारेमा चाहिँ यस भिडियोमा बताउन गइरहेको छु। यसको लागि चाहिँ मैले एसईईमा सोधिएको ट्रिग्नोमेट्रीको एउटा प्रुभिङ क्वेसन लिएको छु। यसको सोलुसनको माध्यमबाट चाहिँ आज हजुरलाई यस्तो क्वेसनहरू कसरी सल्भ गर्ने भन्ने बारेमा चाहिँ बताउन गइरहेको छु। सबैभन्दा पहिले हजुरहरूले भिडियोलाई पज गरेर क्वेसन राम्ररी हेर्न सक्नुहुनेछ। क्वेसनले चाहिँ हामीलाई लेफ्ट ह्यान्ड साइडको 1 plus sec 2a times 1 plus sec 4a times 1 plus sec 8a चाहिँ राइट ह्यान्ड साइडको tan 8a times cot a सँग इक्वल छ भनेर चाहिँ हामीले प्रुभ गर्नु भनेको छ। यसको लागि चाहिँ हामीले लेफ्ट ह्यान्ड साइड अथवा राइट ह्यान्ड साइड दुवैबाट सुरु गर्न सक्छौँ। यहाँ चाहिँ मैले लेफ्ट ह्यान्ड साइडलाई सुरुमा लिएर राइट ह्यान्ड साइड प्रुभ गर्न खोजेको छु। र पहिलो स्टेपमा चाहिँ मैले लेफ्ट ह्यान्ड साइडमा दिएको इन्फर्मेसनलाई चाहिँ जस्ताको तस्तै लेखेको छु। र सेकेन्ड स्टेपमा चाहिँ मैले सेक कम्पोनेन्टहरूलाई चाहिँ कसमा चेन्ज गरेको छु। जस्तै यहाँ पनि सेक 2a को ठाउँमा चाहिँ मैले 1 बाई कस 2a लेख्न सक्छु। त्यसै गरी सेक 4a को ठाउँमा पनि मैले 1 बाई कस 4a लेखेको छु र त्यसै गरी सेक 8a को ठाउँमा पनि 1 बाई कस 8a लेखेको छु। र त्यसपछिको स्टेपमा चाहिँ मैले एलसिएम लिन खोजेको छु हरेक ब्राकेटभित्रको कम्पोनेन्टहरूलाई। र पहिलो ब्राकेटभित्रको कम्पोनेन्टहरूमा चाहिँ कस 2a common आउने भएकोले मैले एलसिएम लिँदाखेरि चाहिँ यो निकाल्न सक्छु। त्यसै गरी अरू बाँकी कम्पोनेन्टमा पनि हामीले एलसिएम लिइसकेपछि यसरी थर्ड स्टेप चाहिँ हामीले निकाल्न सक्छौँ। र फोर्थ स्टेपमा चाहिँ मैले एउटा इम्पोर्टेन्ट फर्मुला लगाउन खोजेको छु। हजुरहरूलाई थाहा हुनुपर्छ कि 1 प्लस कस 2a भनेको चाहिँ 2 कस स्क्वायर ए भन्ने चाहिँ एउटा फर्मुला रहेको छ। यदि हजुरहरू अझै पनि यो फर्मुला कसरी आयो भन्ने कन्फ्युजन हुनुहुन्छ भने म चाहिँ यता साइडमा चाहिँ हजुरलाई यो फर्मुला कसरी डिराइभ भयो भन्ने कुरा देखाउन गइरहेको छु। हामीलाई थाहा छ कस 2a भनेको चाहिँ cos square A minus sine square A हो र साइन स्क्वायर ए को ठाउँमा चाहिँ मैले 1 माइनस कस स्क्वायर ए लेख्न सक्छु। र त्यसपछि ब्राकेट खोल्दाखेरि र कस स्क्वायर एलाई चाहिँ एउटा साइडमा राख्ने भने चाहिँ हामीले लास्टमा चाहिँ 2 cos square A equal to 1 plus cos 2a भनेर यसरी निकाल्न सक्छौँ। यही फर्मुलालाई चाहिँ मैले थर्ड स्टेपमा चाहिँ युज गर्न खोजेको छु। जस्तै यहाँ देख्न सक्नुहुन्छ 1 प्लस कस 2a को ठाउँमा चाहिँ मैले 2 कस स्क्वायर ए लेख्न सकेँ। यो चाहिँ मैले यो फर्मुलाबाट इन्फर्मेसन लिएको हुँ। त्यसै गरी यहाँ पनि हामीले 1 प्लस कस 4a को ठाउँमा चाहिँ 2 कस स्क्वायर 2a लेख्न सक्छौँ। यदि हामीले कस 4a लाई चाहिँ 2 टाइम्स 2a मान्ने हो भने चाहिँ यो फर्मुलाको फर्ममा हामीले कम्पेयर गर्न सक्छौँ। र त्यसपछि मैले 2 कस स्क्वायर 2a लेख्न सक्छु। त्यसै गरी 1 प्लस कस 8a लाई पनि हामी 1 plus cos 2 times 4a भनेर मान्न सक्छौँ। यो पनि 1 प्लस कस 2a को फर्ममा चाहिँ यसरी लिन सकियो। त्यसपछि हामीले यही फर्मुला युज गरेर 1 प्लस कस 8a को ठाउँमा चाहिँ 2 कस स्क्वायर 4a लेख्न सक्छौँ। त्यसपछिको स्टेपमा चाहिँ मैले तल र माथि काट्न मिल्नेको कम्पोनेन्टहरूलाई चाहिँ काट्न खोजेको छु। जस्तै यहाँ देख्न सक्नुहुन्छ मैले यहाँको कस 2a लाई चाहिँ माथिको कस 2a सँग काट्न सक्छु। यहाँ चाहिँ पावर 1 मात्र बाँकी रहने भयो। त्यसै गरी तलको कस 4a चाहिँ मैले माथिको कस 4a सँग काट्न सक्छु। यहाँ पनि पावर 1 मात्र बाँकी रहने भयो। त्यसपछि चाहिँ मैले सेकेन्ड पार्टमा चाहिँ सबै नम्बरहरूलाई चाहिँ मल्टिप्लाई गर्न खोजेको छु। जस्तै यहाँको 2 टाइम्स 2 टाइम्स 2 चाहिँ हाम्रो 8 हुने भयो। त्यसपछि कस स्क्वायर एलाई जस्ताको तस्तै लेखेको छु, तलपट्टि चाहिँ 1 हुने भयो। त्यसै गरी यहाँ पनि एउटा मात्र कस 2a बाँकी रहेकोले मैले कस 2a लेखेँ र यता पनि एउटा मात्र कस 4a बाँकी रहेकोले cos 4a upon cos 8a लेखेको छु। त्यसै गरी नेक्स्ट स्टेपमा चाहिँ हामीले क्वेसनमा चाहिँ राइट ह्यान्ड साइडमा चाहिँ tan 8a times cot A prove गर्नुपर्ने छ। यहाँ चाहिँ मैले देख्न सक्छु कि cos 8a हामीसँग छँदैछ। यदि मैले तल र माथि sin 8a multiply गर्न सकेँ भने sin 8a upon cos 8a चाहिँ मैले tan A बनाउन सक्ने भएकोले चाहिँ मैले यहाँ चाहिँ sin 8a र sin 8a तल माथि मल्टिप्लाई गरेको छु। किनकि यसो गर्दाखेरि तल र माथिको मल्टिप्लाई गर्दाखेरि जसरी पनि काट्दाखेरि 1 नै आउने भएकोले मैले चाहिँ यसरी मल्टिप्लाई गर्न सक्छु। र नेक्स्ट स्टेपमा चाहिँ मैले यो sin 8a र cos 8a लाई सँगै राख्न खोजेको छु, जसले गर्दाखेरि tan 8a कसरी आयो भन्ने कुरा चाहिँ हजुरलाई देख्न सजिलो हुन्छ। त्यसपछि चाहिँ मैले अघि हामीले तलमाथि मल्टिप्लाई गरेको sin 8a लाई चाहिँ cos 8a सँग अरेन्ज गरेर चाहिँ मैले tan 8a मा लान खोजेको छु, किनकि हामीलाई राइट ह्यान्ड साइडमा चाहिँ tan 8a prove गर्नुपर्ने छ। यसरी चाहिँ मैले यहाँको sin 8a upon cos 8a लाई चाहिँ tan 8a भनेर युज गरेको छु।
र यसपछिको नेक्स्ट स्टेपमा चाहिँ मैले एउटा महत्त्वपूर्ण फर्मुला लाउन गइरहेको छु। हामीले यहाँ देख्न सक्छौँ साइन 8a, र यदि मैले साइन 8a मा फर्मुला लगाउन सकेँ भने चाहिँ हामीलाई झन् सिम्प्लिफाई गर्न सजिलो हुन्छ। यसको लागि चाहिँ मैले साइन 2a वाला फर्मुला चाहिँ युज गर्न खोजेको छु। यदि साइन 8a लाई चाहिँ हामीले साइन 2 टाइम्स 4a को रूपमा मान्ने हो भने चाहिँ हामीले यहाँ साइन 2a को फर्मुला युज गर्न सक्छौँ। साइन 2a को फर्मुला हामीलाई थाहा हुनुपर्छ। साइन 2a भनेको 2 times sine A times cos A हो र यसैको फर्मुला चाहिँ मैले यहाँ युज गर्न खोजेको छु र त्यो फर्मुला मैले हजुरहरूलाई राइट ह्यान्ड साइडमा ओरेन्ज बक्सभित्र पनि देखाउन खोजेको छु। यहाँ देख्न सक्नुहुन्छ साइन 2a भनेको चाहिँ 2 times sine A times cos A हो र साइन 8a लाई पनि मैले अघि भने चाहिँ साइन 2 टाइम्स 4a को रूपमा मान्यो भने चाहिँ हामीले यो फर्मुला यहाँ लाउन सक्छौँ र यसरी 2 times sine 4a times cos A चाहिँ यसरी लेख्न सक्छौँ। र नेक्स्ट स्टेपमा चाहिँ मैले तल र माथि कमन भएको कुराहरूलाई चाहिँ काट्न खोजेको छु। जस्तै यहाँ मैले cos 4a र cos 4a काट्न सक्छु भने यतापट्टि मैले 2 र यतापट्टि 2 टाइम्स 4 भनेर चाहिँ यसरी काट्न सक्छु। र नेक्स्ट स्टेपमा चाहिँ मैले काटिसकेपछि बाँकी रहेको कुराहरूलाई चाहिँ लेखेको छु। र यसै गरी यहाँ फेरि साइन 4a हामीले देख्न सक्छौँ। साइन 4a मा पनि मैले साइन 2a को फर्मुला चाहिँ युज गर्न सक्छु। हामीले चाहिँ साइन 4a लाई चाहिँ साइन 2 टाइम्स 2a मान्यो भने चाहिँ यहाँ फेरि अर्को साइन 2a वाला फर्मुला युज गर्न सक्छौँ। र मैले यहाँ चाहिँ साइन 4a को ठाउँमा चाहिँ 2 times sine 2a times cos A भनेर चाहिँ यसरी फर्मुला युज गरेको छु। र फेरि यस स्टेपमा पनि हामीले तल र माथि काट्न मिल्ने कमन कुराहरूलाई चाहिँ काट्न सक्छौँ। जस्तै यहाँ चाहिँ मैले तलको cos 2a र माथिको cos 2a लाई काट्न सक्छु। त्यसै गरी यताको 2 र यताको 4 चाहिँ 2 2 4 भनेर चाहिँ मैले यसरी काट्न सक्छु। र नेक्स्ट स्टेपमा चाहिँ बाँकी रहेको इन्फर्मेसनलाई चाहिँ मैले लेख्दै फेरि यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ साइन 2a भनेर चाहिँ रहेको छ। यहाँ पनि मैले साइन 2a वाला फर्मुला युज गर्न खोजेको छु र यसरी 2 टाइम्स tan 8a भयो। र यहाँ चाहिँ मैले साइन 2a को ठाउँमा चाहिँ 2 times sine A times cos A भनेर यसरी फर्मुला लगाएको छु। र यस स्टेपमा पनि मैले तल र माथि काट्न मिल्ने कुराहरूलाई चाहिँ काट्न सक्छु। जस्तै यहाँको एउटा cos 8a ले चाहिँ माथिको एउटा cos 8 लाई काट्न सक्ने भयो। त्यसै गरी मैले 2 र 2 चाहिँ क्यान्सल गर्न सक्ने भएँ। र नेक्स्ट स्टेपमा चाहिँ मैले बाँकी रहेको कुराहरूलाई चाहिँ लेख्न खोजेको छु। जस्तै यहाँको tan A 8a, यहाँ tan 8a भयो र यसै गरी यहाँको एउटा cos A cos A र यहाँको एउटा sin A sin A यसरी लेखेको छु। त्यसपछि हामीले cos A upon sin A भनेको चाहिँ हामीलाई थाहा हुनुपर्छ, जहिले पनि cot A हुन्छ। यसरी मैले त्यो इन्फर्मेसनलाई चाहिँ tan 8a times cot A लेखेँ भने चाहिँ यसरी प्रुभ गर्न सकियो। यसरी चाहिँ हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई चाहिँ प्रुभ गर्न सकिन्छ। तसर्थ ट्रिग्नोमेट्रीको क्वेसनहरू चाहिँ यदि हामीलाई ट्रिग्नोमेट्रीको बेसिक कन्सेप्टहरू थाहा छ र ट्रिग्नोमेट्रीको स्ट्यान्डर्ड फर्मुलाहरू थाहा छ भने र त्यसपछि चाहिँ हामीले जति सक्दो धेरै क्वेसनहरू प्र्याक्टिस गर्दै गयौँ भने चाहिँ कुन ठाउँमा कतिखेर चाहिँ फर्मुला युज गर्ने भन्ने कन्फ्युजन चाहिँ बिस्तारै क्लियर हुँदै जान्छ। त्यसैले तपाईँहरूले पनि सक्दो धेरै क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुनेछ। र यदि तपाईँलाई कुनै पनि प्रब्लमहरू भएमा चाहिँ हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामीले तपाईँहरूलाई त्यसको सोल्युसन पठाउने प्रयत्न गर्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।